के अरे उनी सहकारीमा छ हाम्रो सहकारी।
आजको यस आम सभामा बोल्दै गर्दा म आदरणीय नेता बीपी कोइरालालाई स्मरण गर्न चाहन्छु। नेपाली कङ्ग्रेस, नेपाली जनताका मुक्तिका लागि आफ्ना सारा जीवन जेलमा बसेर जुन क्रान्ति गर्नुभएका आदरणीय नेता बीपी कोइरालालाई यो मञ्चबाट म सलाम गर्न चाहन्छु। ती अपराधीहरू आज पनि सडकमा खुला छ, जसले फेरि पनि नेपाली महिला दिदीबहिनीहरूलाई बलात्कार गरी हत्या गरिरहेको छ। यी अपराधीहरूलाई यो सरकारले किन कारवाही गर्न सकिरहेको छैन भन्दै त्यो आत्माले रुँदै थियो र भन्दै थियो र मेरो आत्माले सुख पाउन सकिरहेको छैन।
हिजो 2 रुपियाँ मूल्य वृद्धि गर्दा विरोध गर्ने कार्यकर्ताहरू कहाँ लुकेर बसेका छन्? आज हामी सडकबाट प्रश्न गर्न चाहन्छौँ। त्यसै गरी अरू तपाईँ महँगीको तपाईँ कुरा गर्नुहोस्। आज एउटा गाउँमा सामान्य किसानले, सामान्य हाम्रो दिदीबहिनीले आज एउटा सागको मुठा किन्न सक्ने अवस्था छैन। आज चामल किनेर खान सक्ने आज अवस्था छैन। आज जनताले सामान्य 2000 को साडी किन्न सक्ने अवस्था छैन। तर यो देशका प्रधानमन्त्री केपी ओली राष्ट्रपतिलाई किन उपहार दिँदैछन् 18 करोडको गाडी? हामी प्रश्न गर्न चाहन्छौँ, किन उपहार दिनु पर्यो? जनताले 2000 को साडी लाउन गाह्रो हुने, तर हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई के कारणले 18 करोडको गाडी उपहार दिनुभयो? हामी प्रश्न गर्न चाहन्छौँ। 33 किलो सुन खानु पाउने तरुण दल खबरदारी गराउन चाहन्छ। वास्तवमा यो देशलाई कम्युनिस्टहरूले लङ्ग्याउन पाइँदैन, कम्युनिस्टहरूले यो देशलाई भ्रष्टाचारमा चुल्लुमा डुबाउन पाइँदैन। हामी प्रश्न गर्न चाहन्छौँ। वास्तवमा यो सरकार चारैतिरबाट असफल भएको छ, नालायक भएको छ। हामीले पनि अलिअलि अपेक्षा गरेका थियौँ। हाम्रो पार्टीका साथीहरू पनि कहिलेकाहीँ अलिक चिन्तित भएको देखेको थिएँ, बाबा चुनाव हार्यो, खत्तम भयो, डुब्यो गाडी, जहाज खत्तम भयो, बर्बाद भइहाल्यो, अब त केही पनि हुँदैन क्या भने एकदमै निराश भएको पनि देखेका थिएँ मैले धेरै कार्यकर्ता नेताहरू। हामीलाई पनि लाग्थ्यो। म आफै पनि कालीकोटबाट दुई पटक सांसदको उम्मेदवार बनिसकेको छु। 70मा संविधान सभामा चुनाव उठेको थिएँ र 8000 भोट आएको थियो कालीकोटबाट। यो पटक म प्रतिनिधि सभाको उम्मेदवार थिएँ, यो पटक पनि मैले हारेँ, तर मैले डबल भोट 16,500 भोट मैले प्राप्त गरेको छु। हजारौँ युवाहरू तपाईँको छोरा र छोरी भएर हामी बस्नेछौँ, तपाईँको सेवा हामी गर्नेछौँ, हामी घोषणा गर्न चाहन्छौँ। तर त्यो निर्मला पन्तका बलात्कारीहरूलाई, त्यो हत्याराहरूलाई तरुण दलले एक दिन कारवाही गरेर छाड्नेछ। तरुण दलले भोलि आफै त्यो अपराधीले समातेर सडकमा ल्याउनु पर्ने अवस्था सिर्जना भयो भने पनि तरुण दल तयार छ। तपाईँले आजको मिडियामा हेर्नुभएको छ, तरुण दलले एउटा निष्कर्ष निकालेको छ। खास गरी हाम्रो अध्यक्षज्यूले भन्नुभएको भनेर विभिन्न मिडियामा आएको छ। वास्तवमा जुन दिन निर्मला पन्तको बलात्कार भएर हत्या भयो, त्यो दिन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा कहाँ थिए? तरुण दलले प्रश्न गरेको छ। साथीहरू, तपाईँले आज देशभरिमा मिडियामा देख्नुभएको छ। त्यो जिजन बस्नेतको एक्लो आवाज होइन, देशभरिका तरुण दलको आवाज हो, आम नागरिकको आवाज हो। गृहमन्त्रीको छोरामाथि छानबिन गरियोस्, हामी यो माग गर्न चाहन्छौँ। यदि गृहमन्त्रीलाई आफ्नो छोरामाथि छानबिन गर्न अप्ठ्यारो लाग्छ भने यो केपी ओली शेरबहादुर तामाङले दुई शब्द बोल्दाखेरि मन्त्री पदबाट हटाउने, अनि गृहमन्त्रीको छोरामाथि बलात्कारको आरोप लाग्दाखेरि गृहमन्त्री किन नहटाउने? केपी ओलीलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले गृहमन्त्रीले आफूले राजीनामा दिएर यदि अब उनको छोरा यो बलात्कार हत्यामा संलग्न छैनन् भने उनले आफूले राजीनामा दिएर निष्पक्ष छानबिनको लागि उनले बाटो खोल्नुपर्छ, हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले आज निर्मला पन्तका बलात्कारीहरूमाथि, हत्याराहरूमाथि जहिलेसम्म यो सरकारले कारवाही गर्दैन, तरुण दल यसको विरुद्ध अभियानमा छ। र म यो आवाज मार्फत, मिडिया मार्फत पनि म निर्मला पन्तका आमा र बुवा जो रोइरहनु भएको छ, जो पीडामा हुनुहुन्छ, जो दुःखमा हुनुहुन्छ, जो वेदनामा हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तर आज देशको स्थिति यस्तो बनेको छ, आज देशभरिमा हिँड्दाखेरि हामीले यस्तो अवस्था देखेका छौँ कि यो सरकारको विरुद्धमा आन्दोलन किन होइन, यो आन्दोलन 6 महिना अगाडि सुरु गरेर सरकारले हटाइसक्नु पर्थ्यो। आज जनताको आवाज हामीले त्यो बुझेका छौँ। देशव्यापी हामी हेर्दाखेरि हामीले एउटा निष्कर्ष निकालेका छौँ। साथीहरू, वास्तवमा तपाईँहरू भन्नुहुन्छ यो दुई तिहाईको सरकार भनेर, यो सरकार दुई तिहाईको सरकार त होला, तर देशव्यापी आज हामीले हेर्दा जनताको आक्रोश हेर्दाखेरि दुई तिहाईको होइन, दुई तुइयो सरकार भइसक्यो। दुई तुइयो सरकार। म धनगढीबाट भनिदिन चाहन्छु, तुइयो, त्यो तुइयो भन्ने भाषा बुझ्नु होला तपाईँहरू, नबुझ्नुलाई बुझाउनु होला। तुइयो भनेको काम नलाग्ने भयो, खतम, डामाडोल, अब केही पनि काम छैन, त्यसबाट के हुने आवश्यक। सांसदहरूलाई चाहिँ दखल पकड गर्ने काम चाहिँ सभामुखले आदेश गर्नुभएको छ। र मैले काङ्ग्रेसका युवा सांसदहरूलाई पनि मैले भनेको छु, म आग्रह गर्न चाहन्छु नेपाली काङ्ग्रेसका सांसदहरू, माननीय सांसदज्यूहरू, तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी त हारेर मारिने हुन पाइएन, संसदमा लड्न पाएन, सडकबाट आवाज उठाइरहेका छौँ, थाकेका छैनौँ। संसदमा आउने आदरणीय माननीयज्यूहरूलाई, केन्द्र र प्रदेशका माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, कृष्ण महराले तपाईँलाई आदेश दिनुमा तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू नडराउनुहोस्। होला पक्कै पनि आज एमाले र माओवादीका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले पत्रकारले भन्छन् कि काङ्ग्रेसले संसदमा अवरोध गर्यो, गुलदङ्गा गर्यो भनेर भन्लान्, त तिनीहरूलाई प्रश्न गर्नुहोस्, हिजो यही एमाले पार्टी हो जसले 57 57 दिन संसद अवरुद्ध गरेको थियो। 4 दिन त भयो पर्दा किन थाक्नुभयो हाम्रो सांसदहरू? नथाक्नुहोस्, म आग्रह गर्न चाहन्छु, तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँहरू हिम्मत गर्नुहोस्। यदि तपाईँहरूले सक्नु भएन भने सम्पूर्ण तरुण दलका साथीहरू गएर सिंहदरबार कब्जा हुन्छ, संसदमा कब्जा हुन्छ। तरुण दल त्यसका लागि पनि तयार छ। मैले आन्दोलन गर्ने हो भने नेपाल तरुण दलले आन्दोलन घोषणा गरेको छ मेचीदेखि महाकाली, र हाम्रो अध्यक्षले पनि भनिसक्नु भएको छ तरुण दलले चाँडै यो देशमा ऐतिहासिक काम गर्दैछ, सरकार सचियोस्। हामी यो आज यो धनगढीबाट भन्न चाहन्छौँ, सरकार सुध्रिएर जाओस्, सरकार गल्ती गरेर छोडोस्। यदि सरकारले छोड्दैन भने हाम्रो यो घोषणा हो, अब तरुण दलले देशभरिका 1 लाख युवाहरू काठमाडौँ लिएर परेड खेलाउँछ, सिंहदरबार घेर्छ।
आज केपी ओली, आज प्रचण्ड तपाईको जंगलमा खुट्टाको सिराने लगाएर लामा लामा नङ्ग दारी दारा बनाएर पत्थरमाथि सुत्नुपर्ने प्रचण्ड आज हाम्रा नेपाली कङ्ग्रेसका सक्रिय नेताले सदनमा ल्याउँदै गर्दा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर विदेशका विभिन्न ब्याङ्कमा पैसा राखेर विभिन्न खातामा पैसा राखेर बस्नुपर्ने अवस्थामा कसका कारणले आए? आज प्रचण्ड भाषण लामो भाषण गर्दै गर्दा धेरै जनताले गर्दै देख्दै गर्दा गिरिजा प्रसाद कोइरालाको नाम लिने प्रचण्ड आज त्यस्तै गरी आफ्नो किडनी फेल भएर त्यही गिरिजा प्रसाद कोइरालाले उप प्रधानमन्त्री बनाइदिएर उपचार तपाईँ हामीले हेर्दै जाँदा सहँदै जाँदा आज नेपालका धेरै इतिहासहरू यिनीहरूले मेटाउनेछन् र चाइना, कोरिया, उत्तर कोरिया तपाईँका कम्युनिस्टका विभिन्न दारी लामा दारी भएका कम्युनिस्टका नेताहरूका फोटा राख्न उनीहरू आतुर छन्। नेपाली नेताहरू होइन, विदेशी नेताहरूका फोटा राख्न उनीहरू आतुर छन्। कदापि पनि म यो धनगढीबाट 7 नम्बर प्रदेशबाट सबै प्रदेशबाट हामी नेपालका तरुणहरूले अहिलेको सरकारलाई भनेका छौँ, यदि यस कदम नसच्याएर यस्ता कदम फेरि अगाडि बढाउन थाल्यो भने म यो सरकारलाई भन्न चाहन्छु, यही मञ्चबाट तिमीलाई चुनौती दिन चाहन्छु, यदि इतिहास मेट्ने काम गर्यो भने ओलीजी, प्रचण्डजी, यो दुई तिहाईको जतिसुकै अग्लो पर्खाल लगाएर तिमी सिंहदरबार बसेका भए पनि अघि हाम्रो महासचिवजीले भनिसक्नु भएको छ, हामीलाई सातै प्रदेशका आम तरुण आम लोकतन्त्रवादीले म्यान्डेट दिइसक्नु भएको छ। हामी सबै प्रदेशबाट जम्मा भएर यो केपी ओली र त्यो प्रचण्डलाई यस्ता खालका क्रियाकलाप बन्द गरिएन भने पछार्न तयार छौँ, लतार्न तयार छौँ, घोक्राएर निकाल्न तयार छौँ। धेरै शासकलाई हामीले घोक्राएका छौँ। प्रशासनलाई म आग्रह गर्न चाहन्छु साथीहरू, तपाईँ लोकतन्त्र नेपाली काङ्ग्रेसका हजारौँ साथीहरूले बलिदानी नदिएका थिए भने, हजारौँ शहीद नभएका थिए भने लोकसेवा खुल्दैन थियो। साथीहरू, तपाईँले लगाएको बुट, तपाईँले चढ्दै गरेको रातो टाउको भएको गाडी नेपाली काङ्ग्रेसका हजारौँ हजारौँ शहीदले बलिदानी दिएर हजारौँ युवा जेल बसेर तपाईँले पाएको उपलब्धिलाई एउटा दलालको, एउटा क्रूर शासकको कार्यकर्ता बन्न खोज्नुभयो भने नेपाल तरुण दलले छोड्नेवाला छैन। यदि लोकतन्त्रका निमित्त हाम्रा साथीहरूले आफ्नो सङ्गठन र जनताको काम गर्दै गर्दा विभिन्न लान्छना लगाउने कोसिस गर्नुभयो भने तपाईँहरूको रेकर्ड र हिसाब नेपाल तरुण दल केन्द्रीय समितिले राखेको छ।
अधिनायकवादलाई समाप्त गर्न नेपाली काङ्ग्रेस केही मान्य छैन, समाप्त गरेर छोड्छ तपाईँहरूको। तरुण दलले सुरु गरेको यो आन्दोलनबाट तपाईँहरूका मुटु र कलेजाहरू हल्लिएको हुनुपर्छ। नेपाली काङ्ग्रेसको केन्द्रले आन्दोलनको घोषणा गरिसकेको छ। तपाईँहरूका कुर्सी भाँचिनेछ, हल्लिनेछन्। बहुत छिटो यो कुरा तपाईँहरू देख्न सक्नुहुनेछ। म यही कुरा मात्र तपाईँहरूलाई भन्न चाहन्छु। सुदूरपश्चिमका कम्युनिस्टहरूलाई पनि म एउटा कुरा भन्छु, हामी सुदूरपश्चिम प्रदेशका साथीहरू, कम्युनिस्टको सरकार स्थापित भएको छ, कम्युनिस्टहरू सुदूरपश्चिमको सरकारमा छन्। मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, सुदूरपश्चिमको बजेटको 1% खर्च गर्न तपाईँहरूले सक्नु भएन, एउटा योजना पनि तपाईँहरूले सुरु गर्न सक्नु भएन, यो तपाईँहरूको खुबी हो।
यसलाई म ठुलो कुरा मान्दैन। तलब खायो, भत्ता खायो, सुख सुविधा भोग्यौ। अझ तपाईँका मन्त्री लिएर तन्ना र पर्दाहरू समेत लगेर जान सिकिसके, एउटा मन्त्री गइसके। तपाईँहरू पनि त्यो गर्नुहोला, त्यो सोच्नुभयो होला। विकास गर्न सक्नु भएन, त्यसका लागि अनुभव चाहिन्छ। मुख्यमन्त्रीजीलाई अनुभव थिएन, मन्त्रीहरूलाई अनुभव थिएन, गर्न सक्नु भएन। त्यसलाई पनि अन्यथा नलिनुहोस्, अनुभव छैन, गर्न सक्नु भएन। तर त्रिलोचन भट्टजी, तपाईँलाई एउटा ठुलो अनुभव छ, धेरै नेपालीलाई भएको अनुभव तपाईँहरूलाई छ। बम्बईमा गएर भाँडा माझ्ने नेपालीको पीडा के हुन्छ त्यो तपाईँले बुझ्नु भएको छ, त्यो तपाईँलाई थाहा छ। आज पनि गड्डा चौकी नाका र गौरीभण्ड नाकाबाट कति नेपालीहरू भाँडा माझ्न भारत गइरहेका छन्, तिनको पीडा तपाईँले बुझ्नुभएको छ। त्यो कसरी रोक्ने, तिनीहरूको पीडामा मलम कसरी लगाउन जान्ने, कसरी, त्यो त तपाईँलाई अनुभव छ नि।
38 क्विन्टल सुन यो देशमा भित्रियो। 38 क्विन्टल भनेको 3800 केजी हो। त्यो सुन लुकाइएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, त्यो सेते गोरेलाई अभियोग लगाएका छन्, केही प्रहरी प्रशासनका हाकिमहरूलाई अभियोग लगाएको छ, कर्मचारीहरूलाई अभियोग लगाएको छ, त्यतिले मात्र पुग्दैन। राजनैतिक संरक्षण नभइकन त्यो सुन कसैले पनि लुकाउन सक्दैन, कसैको घरमा पनि राख्न सक्दैन। भोलिका दिन त्यो नआओस् परिणत हुनुभएको छ। मलाई दुःख लागेको छ। म यस मञ्चबाट भन्न चाहन्छु, नैतिकता भए रविन्द्र अधिकारीले राजीनामा दिनु पर्यो, होइन भने यो केपीले रविन्द्र भ्रष्टाचारीलाई निकाल्न सक्नु पर्यो, निष्कासित गर्न सक्नु पर्यो, त्यो तागत राख्नु पर्यो। संविधानले दिएको अधिकार प्रयोग गर्दै संसदको वेलमा उभिनु भएको थियो, विरोधमा उभिनु भएको थियो। कुनै पनि संसारमा प्रजातन्त्र, लोकतन्त्र र संसदमा काहीँ नभएको चलन संसदहरूले विरोध गर्दा गर्दै, हात उठाउँदा उठाउँदै अथवा संसदमा सभामुखलाई घेर्दा घेर्दै कतै पनि विधेयक पास हुँदैन। तर नेपाल मात्रै त्यो देश हो, कम्युनिस्टहरूको त्यो देश हो नेपाल मात्रै, जुन देशमा कम्युनिस्टले शासन गरेको छ। संसदमा एउटा विधेयक पास गर्यो, पास गरेर नेपाली कङ्ग्रेसले विरोधको अवसरलाई पनि वञ्चित बनायो। हाम्रो त्यसको विरोध हो। संसदीय परम्परामा सहमति र सहकार्य गरेर जाने हो। प्रतिपक्षको भूमिका विरोध मात्रै गर्ने होइन, सहमति पनि गर्ने हो। हामी सहमति गर्थ्यौँ होला, डाक्टर केसीलाई मनाउँथ्यौँ होला, डाक्टर केसीको जायज मागहरूलाई सम्बोधन गर्थ्यौँ, गराउन लगाउँथ्यौँ। तर आज डाक्टर केसीलाई मर्ने ठाउँमा छोडिएको छ। र म डाक्टर केसीलाई पनि भन्न चाहन्छु, हामी सदैव नेपाल तरुण दल डाक्टर केसीको पक्षमा छ। डाक्टर केसी हाम्रो पक्षमा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन।